इतिहासदेखि वर्तमानसम्म नेतृत्व गर्ने नगर प्रमुखहरूको पालामा धरान साँच्चै जाति हिसाबले विवादित हो त? धरान साँच्चै धार्मिक हिसाबले विवादित हो त? यसको बीजारोपण कहाँबाट हो? धरान आज एउटा मान्छे आउन नसक्ने र पल्लो घरको छिमेकीले ओल्लो घरको छिमेकीलाई कुन जातको र कुन धर्मको भनेर हेर्नुपर्ने परिस्थितिको निर्माण कसले गर्यो त? धरान जनताले थाहा पाउनु जरुरी छ। त्यो हामीलाई राम्रोसँग थाहा छ। आज धरानलाई चाहिँ जाति हिसाबले र धार्मिक हिसाबले बाँड्ने जुन चाहिँ काम भइरहेको छ त्यसप्रति दुःख व्यक्त गर्न चाहन्छौँ हामी, खेद व्यक्त गर्न चाहन्छौँ। हामी यहीँबाट सन्देश दिन चाहन्छौँ, धरान धमिलो पानीमा माछा मार्न चाहनेहरूको चाहिँ स्वार्थ पूर्ति गर्न सक्दैन। धराने जनता हिजो पनि मिलेर बसेका थिए, आज पनि मिलेर बस्छन्। धार्मिक हिसाबले, जाति हिसाबले हामी सद्भावयुक्त धरान बनाउने कुरामा हाम्रो शरीरमा सास रहन्जेलसम्म दृढतापूर्वक उभिन्छौँ। हामी चाहिँ नि पर्खाल भएर उभिन्छौँ, धरानलाई चाहिँ एकताबद्ध सहरको रूपमा अगाडि लान्छौँ। यो म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी सिङ्गो कार्यपालिका त्यसो भएको हुनाले त्यो त्यत्रो विपदको बेलामा पत्र काट्नु पर्दैन थियो। एकल फोन गरेर धरानमा यो परिस्थिति छ, धरानको अभिभावकको हिसाबले धरानमा देखिएका सारा परिस्थितिको बारेमा छलफल गर्नु पर्दैन। आज धरानका चार कुनामा चाहिँ नि प्रहरी नै प्रहरी राखेर चाहिँ तपाईँको धरानलाई चाहिँ विश्वको आँखाबाट धरानमा चाहिँ अब आगो बल्न आँट्यो, धरानबाट चाहिँ तपाईँको जातीय धार्मिक युद्धको शङ्खघोष हुन आँट्यो मुलुकमा भन्ने परिस्थिति निर्माण भइरहँदाखेरि, सिङ्गो राज्यको संयन्त्रको चाहिँ आँखा यहाँ भइरहँदाखेरि हाम्रो प्रमुखको आँखा कहाँ थियो? मैले चाहिँ प्रश्न सोध्न मन लाग्छ। यो परिस्थितिको बारेमा छलफल गर्नुहोस्। अहिले मैले एजेन्डा हेरेँ, एउटा कर्मचारीको उमेरको हदबन्दीको कारणले चाहिँ निष्कासन गरिएका कर्मचारीको बारेमा छलफल भन्नु, निकाल्नुभन्दा छलफल गर्नु पर्दैन हामीसँग। के तपाईँ घरमा भात पकाउन बसेका चाहिँ भाँडा बनाउन बसेका मान्छे हुन्? निकाल्नुपर्छ, निकाल्नुभन्दा छलफल गर्नुपर्छ पर्दैन? राख्ने बेला छलफल गर्नुपर्ने, निकाल्ने बेलामा कसलाई सोधेर निकाल्नुभयो? तपाईँले तपाईँ नगरपालिका चाहिँ टाट पल्टिसक्यो, वाडामा बजेट छैन, पोहोरको दायित्व तिर्न सकेका छैन, कर्मचारी भर्ती गरे गरे हुन्छ तपाईँको चाहिँ हिजो दलले चाहिँ झोले गरे भनेर उफ्रिन्थ्यो त्यो गेटमा, आज तपाईँका झोले झम्टाहरू सबै चाहिँ तपाईँको कार्यपालिका भर्ती भएका छन्। म कार्यकारीज्यूलाई सोध्न चाहन्छु, तपाईँलाई कसले अधिकार दियो त्यहाँ सही गर्ने? हँ? आज चाहिँ तपाईँका चुनावी अभियानकर्ताहरू शर्माजीहरू मुनि कर विशेष भएछन्, माथि तपाईँको अभियानमा ढुङ्गा बोक्नेहरू खानेपानीका कर्मचारी भएछन्, आज तपाईँका हरेक मान्छेहरू चाहिँ जागिरे भएछन्। जागिर 84सम्म त होला नि, यो नगर त हामी त होला। हेरौँ, तपाईँ च्यालेन्ज गर्नुको 84मा चुनाव जित्छ भन्नु, तपाईँलाई च्यालेन्ज छ मेरो, अहिले राजीनामा गर्न तयार छु म। तपाईँ राजीनामा तयार हुनुहुन्छ? तपाईँसँग अहिले चुनावी प्रतिस्पर्धा गर्न तयार छु, जनताको जनमत के हो, तयार हुनुहुन्छ? म राजीनामा बोल्छु, तपाईँ तयार हुनुहुन्छ? म तयार भएर आएको छु। यदि चुनाव हारेँ भने धरान छोडिदिन्छु, राजनीति छोडिदिन्छु, तपाईँ तिन पुस्ता छोडिदिन्छु। ल, मेरो तपाईँलाई चुनौती भयो। धरानलाई चाहिँ बिगार्न पाइन्छ? आज चाहिँ फेसबुकमा यताकता देखिन्छ, मैले भनेको होइन मेयर साहब नरिसाउनु होला, फेसबुकमा आउने गर्छ तिमीहरूको मेयरको चाहिँ के छ मानसिक अवस्था, खै व्यवहार ठिक देख्दिनँ भनेर फेसबुकतिर आउने गर्छ। कि हामी त्यहाँ सोच्नुपर्ने अवस्था आएको धरानको, कि त्यो अवस्था हो त मेयर साहबको? हामीलाई चिन्ता छ। धरानको कुर्सीमा बसेर धरानको सिङ्गो वातावरण फलबनाउने जुन काम गर्नुभएको छ तपाईँले, हुन त अब तपाईँ विश्वमा म जान्ने र बुझ्ने को छ भन्नुहुन्छ, अब यो अरूले त तपाईँ भनेको राम्रो, आफै मपाई भएको त मजा आउँदैन, र पनि यो खालको चिन्तनबाट प्रेरित हुनुहुन्छ। सिङ्गो धरान नगरपालिकाकै 30जना चाहिँ मान्छे कार्यपालिका सदस्य हुन्, यिनको चाहिँ साझा निर्णयबाट हुनुपर्छ। कार्यपालिका सदस्य चाहिँ आउन मन लाग्यो चाहिँ बैठक बोलाएर चिया खान आउने जस्तो बनाएको छ, वडा अध्यक्षलाई चाहिँ तपाईँको चाहिँ कार्यपालिका बैठकमा सही गर्न आउने ल्याप्चे जस्तो बनाएको छ, हरियो चरा जस्तो बनाएको छ। निर्णय गर्नु पर्दैन। म चाहिँ कर्मचारी साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू एकल निर्णयबाट जुन काम गर्दै हुनुहुन्छ त्यो निर्णयको भागीदार तपाईँहरू हुनुहुन्छ। कार्यपालिकाको बैठकमा तपाईँहरूले कुरो चाहिँ टिप्पणीको आधारमा काम गर्नुहुन्छ, तपाईँलाई त्यो कसले अधिकार दियो? कार्यपालिकाको निर्णय बिना त्यो गर्ने अधिकार कसले तपाईँहरूलाई? कर्मचारी ड्याङ्क ड्याङ्क भर्ती गर्ने, भुक्तानी गर्ने, बेसर्क गर्न चाहन्छु। मसँग लिस्ट छ, हामी त्यो डाटा 84मा त लिस्ट प्राप्त होला नि त। आज हामीमाथि लुकाइएको छ, हामीले सूचना पाएका छैनौँ, चाहे खानपानी बोर्डको सूचना होस् चाहे यहाँको सूचना हामी पाएका छैनौँ। 84मा त कागजपत्र हामीसँग हात पर्ला नि त। मैले अस्ति राजन भनेको छु, रामचन्द्र भनेको छु, 84मा हामीसँग कागजपत्र हात परेको थियौँ, फोटो कपी गरेर पारेर बाँडेर धरान जनतालाई चाहिँ आज जनै क्षेत्री बाहुनहरूले जनै लाउँछ नि, जनैमा चाबी लुकाए जस्तो गरेर चाहिँ कागजपत्र लुकाइएको छ नि, त्यो कागजपत्र फेरि खोजिन्छ। हामी यही धरानै बस्ने हो, हाम्रो लास यो धरानबाट उठ्छ। हिजो यी जन्म भएको, हामी कहीँबाट आएका छैनौँ, कहीँ जाने ठाउँ पनि छैन हाम्रो, हाम्रो लास यहीँबाट उठ्छ। यति कुरा हेक्का रहोस् र चाहिँ यो खालको परिस्थितिको निर्माण नहोस्। म आग्रह गर्न चाहन्छु, धरानलाई चाहिँ तपाईँ धरान नगरपालिकालाई चाहिँ आफ्नो निजी कम्पनी जस्तो, र चाहिँ यहाँका चाहिँ स्टेक होल्डरहरूलाई चाहिँ निजी कार्यकर्ता र कामदार जस्तो गरेर व्यवहार गर्ने जुन कुरा छ त्यसप्रति चाहिँ हाम्रो दुःख व्यक्त। आज म हेर्दैछु बैठकमा प्रज्ञाजी आउनुभएको छ, किन आउनुभयो, के कारणले आउनु? यो चाहिँ नि तपाईँको कर्मचारीको शाखा चेन्ज गरेको हो कि घरमा चाहिँ तपाईँको चाहिँ काम गर्ने चाहिँ नि सहयोगी कामदार चेन्ज गरेको हो कि के हो यो? के कारण चेन्ज गरियो? आज चाहिँ गणेश मन पर्दैन, ल असहयोग गर्छ जसले पनि। आज चाहिँ शम्भु मन पर्दैन, भोलि प्रज्ञा, भोलि त सेक्सन अफिसरै बाँकी नरहला प्रशासनमा बस्ने को खोजेर ल्याउने? बरु चाहिँ यसो तपाईँलाई सहयोग गर्ने तपाईँको स्वतन्त्र मान्छेको पार्टीको मान्छे ल्यायो हुन्थ्यो नि एउटा बरु चाहिँ त्यसैलाई प्रशासनका जिम्मा भनेको त मान्थ्यो होला कम्तीमा। हामी त मान्दैनौँ, हामी यो मान्दैनौँ। प्रमुख प्रशासकज्यूलाई चाहिँ थाहा छ तपाईँले यसरी मन परी निर्णय गर्न पाउनुहुन्न। यो कसले भनेर गर्नु निर्णय चाहिँ तपाईँ जति बेला पनि तपाईँ फरक निर्णय गर्नुहुन्छ, कसले भनेर गर्नुहुन्छ? यो पाइँदैन, यो हुँदैन। हामी चाहिँ यो चाहिँ प्रशासन प्रमुख चाहिँ तपाईँको छेबलको विपक्षमा छौँ हामी। यो चाहिँ जसलाई मन लाग्छ त्यही कुरा गर्न पाइँदैन। यो चाहिँ तपाईँको कारण होला नि त चाहिँ शम्भु पाण्डेले के गर्यो भन्ने कुरा। कर्मचारीले पनि विधि र कानुनभन्दा बाहिर गर्न नगरे होला नि त। यो जागिर खानाका मान्छे पनि केही चाहिँ पास गरेर आएको होलान्, विधि पद्धतिभित्र आएको होलान्, उसको पनि नियम प्रक्रिया होला। मलाई सचिवले मेरो घरको काम गरेको गरेन, मैले भनेको गरेको गरेन भनेर ए तैँले तपाईँको तँ जा भनेर भन्न मिल्ने नमिल्ने होला नि त, एउटा विधि प्रक्रिया होला नि त। यो खालको गतिविधि मान्य हुँदैन। कार्यालय हो, कार्यालय कार्यालय चल्नुपर्छ।
अलि राख त्यो अलि राख।
मैले भनेको मानेन, मेरो निजी स्वार्थ चाहिँ नि पुष्टि भएन हो, फल्ना भोलिदेखि तँ माछाको मान्छे तँ जा, के हो यो? विधि र पद्धतिभित्र चल्नुपर्छ संस्था। त्यसो भएर हामीले सुरुदेखि के भनेको छौँ भने विधि र पद्धतिभित्र चलाउनुपर्छ भनेको छौँ। विधि पद्धति छैन, जे मन लाग्यो त्यही गरेको छ, जे मन लाग्यो त्यही भनेको छ। सबै कुरा घरका कुरा हामीले, मैले भने यो घर हो भनेर भनेको अस्ति फेसबुकमा थाहा पाउनु पर्ने हामीले, यस्तो भएको छ आइज, यस्तो भएको छ आइज, यस्तो भएको छ आइज, के भनेको छलफलमा नबोलाउने। 17को एउटा घटना चाहिँ मैले फेसबुकमा हेरेँ, 3टा बैठकमा बोलाएँ, चौथो बैठकमा चाहिँ म पत्राचार काट्नु थिएँ, अनि छलफलमा चाहिँ भिडियोमा हेरेँ आउँदैन, के भने बोलाउनु पऱ्यो नि। फेसबुकमा बोलाएर आउने म त उहाँका कार्यकर्ता होइन, त्यो सेल्फी खिच्न आउने चाहिँ ऊ पनि होइन, म युट्युबका साथीहरू पनि होइन, चाहिँ न्युज कलेक्सन गर्न आउनलाई। म त चाहिँ जिम्मेवार वडा अध्यक्ष हुँ धरान जनताको। तपाईँ यस्तो अहिमत प्राप्त गरेर आएको एक कार्यकाल नि दुई कार्यकाल, तपाईँले 400 भोट ल्याउँदाखेरि त 500 बढी जितेर आएको मान्छे हो मैले। तपाईँले 400 ल्याउँदाखेरि 500 त जितेर आएको, हिजो 500 ल्याएँ, दोस्रोचोटि चाहिँ 700 पहिलोचोटि भन्दा चाहिँ बढी मतले चाहिँ तपाईँको अध्यात्मिक मतले जितेर आएको मान्छे हो। त्यसो भएर चाहिँ नि तपाईँ दोहोरिनु थाहा छैन, म दोहोरिरहेको मान्छे हो, यति कुरा चाहिँ एकार होस्। त्यसो भएर चाहिँ नि अरूलाई बोलाउँदाखेरि चाहिँ जसै तपाईँ चाहिँ मान सम्मान खोजी गर्नुहुन्छ नि, मलाई मान सम्मान गरियोस् भन्न चाहनुहुन्छ नि, त्यसरी अरूको पनि अस्तित्वको स्वीकार गर्नु जरुरी छ। तपाईँ मलाई मनपर्छ, तपाईँ मलाई तपाईँ मनपर्छ पर्दैन भन्ने कुरा प्रधान कुरा होइन। प्रधान कुरा चाहिँ तपाईँलाई कुर्सीलाई मानेको हामी, अर्को मलाई मान्दैनौँ हामी। यो मेयरको कुर्सीलाई गरिमा जसरी मान्छौँ, तपाईँ मनोज भट्टराई मान्नुहोस् नमान्नु पर्छ, तर वडा अध्यक्ष कुर्सीलाई मान्नुपर्छ। वडा अध्यक्ष त्यो हेर्दाखेरि रिसै उठे पनि, तपाईँलाई हेर्नै मन नलागे पनि वडा अध्यक्ष कुर्सी तपाईँले मान्नुपर्छ। हामी जसरी मानिरहेका छौँ एक अर्काको हाम्रो चाहिँ दायित्व र कर्तव्यभित्र पर्छ। त्यो कुरालाई तपाईँले चाहिँ नि गहिरो ढङ्गले मनन गर्नु जरुरी छ। त्यसो भएको हुनाले म चाहिँ कर्मचारी साथीहरूलाई भन्न चाहन्छु, हामीले कर्मचारी साथीहरूलाई भन्छौँ, तपाईँहरूलाई कर्मचारी साथीहरूलाई के लागेको, जसले बढी प्रेसर काम गर्ने भन्नु लागेको होला, मेरो जस्तो प्रेसर हामी गर्न सक्छौँ। हामीले गर्ने प्रेसरले फेरि तपाईँहरूको समूह नबिगारोस्, तपाईँलाई हेकारोस्। प्रेसर हामीलाई गर्न आउँछ, थर्काउन हामीलाई पनि आउँछ, नगरे मात्रै हो, सबै आउँछ। त्यो गेट हलाउनु पनि आउँछ, थर्काउनु पनि आउँछ, फकाउनु पनि आउँछ, लाइटको सबै आउँछ, तर चाहिँ हेकारोस् कर्मचारी साथीहरू, त्यो खालको गतिविधि नहोस्।
तपाईँ आउट अफ ट्र्याक गइराख्नु भएको छ अध्यक्षज्यू, होइन?
म यति कुरा यो विषयवस्तु राखेको छु, विषयवस्तु राखेको छु, विषयवस्तु राखेको छु, अहिले म राख्छु एजेन्डामा।
जे भन्ने कुरा होइन, आजको एजेन्डा त्यो थियो र?
योभन्दा अगाडि 3 महिनाको समीक्षा गर्छु, 3 महिनाको समीक्षामा राखेको छु, 3 महिनाको समीक्षामा राखेको छु।
आजको एजेन्डामा थियो र? ल, अब त्यसको उत्तर म दिन्छु। ल बस्नुहोस्, ल तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस्।
सक्नु पाउनु हजुर, सक्नु पाउनु हजुर, सक्नु पाउनु हजुर।
अब ल 2 मिनटमा सिधाइहाल्नुहोस्।
एक मिनट 30 सेकेन्डमा सिधाउँछ हजुर।
ल।
आज अलिक बढी चाहिँ समय अलिक तपाईँलाई बढी हुन्छ। मेयर साहबले 2 मिनट सिधाउनु भन्नुभयो, म त 90 सेकेन्डमै सिधाउने पक्षमा छु। मलाई आशा छ यो आलोचना स्वास्थ्यको आलोचना हो, स्वस्थ आलोचना हो, आलोचना सुधारका निम्ति हो, परिवर्तनका निम्ति हो। म चाहिँ फेसबुकमा कुरा काट्ने, पहाडी कुरा काट्ने भित्र पर्दैन। म चाहिँ नि उहाँको अगाडि आएर चाहिँ शिर उचालेर आँखा जुदाएर स्वाभिमानपूर्वक उहाँको आलोचना गरिरहेको छु। त्यो के का लागि भन्दाखेरि उहाँमा परिवर्तन आओस्, उहाँमा परिवर्तनले धरानको चाहिँ विकास निर्माण चाहिँ तपाईँको यहाँको एकतामा चाहिँ परिवर्तन आओस् र उहाँसँग अरू 3.5 वर्ष 4 वर्ष जुन सहकार्य गर्नुपर्ने छ त्यसमा चाहिँ नि सादा धारणा बनोस्, एकल काटे धारणा नबनोस् चाहिँ नि त्यो खालको चाहिँ नि चिन्तन, हामी भन्ने चिन्तन आओस् उहाँ कहाँ। त्यो बहुभाषा भन्छ नि, हुन चाहिँ त्यो चाहिँ नि सिङ्गल वर्ड चाहिँ नि भन्दा म भन्ने शब्दबाट त्यो बहुवचन आओस्, त्यो शुभकामना चाहिँ मेरो साहबलाई यो नेपालीहरूको महान चाड भन्न मिल्दैन अहिले, हिन्दूहरूको महान चाड बडा दसैँले चाहिँ नि दुर्गा भवानीले त्यो खालको चाहिँ शक्ति प्रदान गरून्। मेरो यहाँलाई विशेष शुभकामना, धन्यवाद।
ठिक छ, एकछिन ठिक छ, धेरै लामो कुरा राख्नुभयो
3 महिनाको
हाम्रो अध्यक्षज्यूले र यहाँहरू सम्पूर्णको त्यसैमा के अरे तालीको गडगडाट सुन्दाखेरि यहाँहरू सम्पूर्णले बोल्न खोज्नु भएको कुरा पनि जस्तो मलाई लाग्यो है। अब यसमा मैले अलिक केही बोल्नु पर्यो होइन। 3 महिना बैठक बसिएन भन्ने चिजमा चाहिँ साउन 16 गते बस्यो भन्ने रहेछ। साउन 16 देखि हामी आज हेर्दाखेरि भदौ महिनामा नबसेको देखिन्छ। भदौ महिनामा नबस्नुको कारण चाहिँ के थियो भनेर फेरि यहाँहरूले सोध्नुभयो भने डेङ्गु लागेर मान्छे थुप्रै होइन बिरामी भइराखेका थिए। त्यसो भएको कारणले गर्दाखेरि त्यो डेङ्गु नियन्त्रणमा लागेकै थियौँ हामी होइन, सबैजना लाग्यौँ होला। म त दैनिक लागेँ, यहाँहरू पनि लाग्नुभयो जस्तो मैले लागेको छ। भड्काएँ भन्ने त्यस्तो ठोस केही प्रमाण भएदेखि होइन, मैले त्यहाँ मिस्टेक गरेको रहेछु भन्ने हुन्थ्यो। अब यहाँ कुरा आइगयो, फेरि त्यही पुरानै चिज हो। धरान 14मा गोपाल मन्दिर अगाडि एउटा चर्च बन्यो। त्यो चर्च बना भनेर मैले स्वीकृति अनुमति दिएको छैन, बन्यो। म यहाँ सम्बन्धित वडाको अध्यक्षलाई पनि भन्न चाहन्छु, उहाँ पनि रेस्पोन्सिबल हुनुहुन्छ क्या, आफ्नो वडाको के बन्दैछ के बन्दै छैन भनेर। अब मैले चाहिँ नि तपाईँको चाहिँ विभिन्न ठाउँमा केही बन्दैछ भने के हो कता हो भनेर चाहिँ नक्सा पास 81 बनिसकेपछि आयो, के आयो भन्दाखेरि हिन्दू धर्म संरक्षण समिति के जति भन्ने एउटा संस्था रहेछ उहाँहरूको, हाम्रो मातृका नेपाल, हाम्रो वासुदेव के अरे बराल लगायतका साथीहरू आउनुभयो। आएर चाहिँ अब यो चाहिँ जसरी पनि तपाईँले भत्काउनुपर्छ हटाउनुपर्छ भन्ने तपाईँको ज्ञापन पत्र आइसकेपछि त्यो चिजलाई चाहिँ अब मिडिया मार्फत देखेर क्रिस्चियन समाज सोसाइटीका मान्छेहरू आउनुभयो। त्यो हटायो भने चाहिँ हुँदैन, यस्तो यस्तो कानुनले यस्तो भनेको छ, धर्मनिरपेक्ष हो यो त्यो भनेर उहाँहरूको पनि यति लामो 2 पेज जतिको चाहिँ ज्ञापन पत्र आयो। आइसकेपछि यो विषयलाई तपाईँको चाहिँ टुङ्गाउनका लागि तपाईँहरू कोर्टमा जानुहोस् है। कुनै पनि विषय जुन कुरा चाहिँ हामीले त कार्यपालिकाबाट अथवा चाहिँ क्याबिनेटबाट पनि टुङ्गो नलाग्ने विषयहरू चाहिँ है अदालतमा जानुपर्छ। अदालत हो नि त, तपाईँको चाहिँ न्यायालय हो। कानुनको अन्तिम व्याख्या त को हो त, कसलाई अधिकार दिएको छ त फैसला गर्ने भन्दा त न्यायाधीशलाई दिएको छ, न्यायालयलाई। त्यता जानुहोस् बरु। यो चाहिँ नि यो अब एउटाले भन्छ भत्का कि भत्का भन्छ, अर्कोले भन्छ खबरदार भत्काइस् भने भन्ने खालको आइसकेपछि एउटा प्रमुखले बोल्नुपर्ने कुरा के थियो? त्यसले गर्दाखेरि त्यो त्यसरी गयो। तर त्यसलाई यस्तो रङ लगाइयो कि हर्क साम्पाङले सबै थोक गरायो है, यो चिज सबै भड्काउने उयो भन्ने खालको गयो। ठुल्ठुला धर्मगुरुहरूले पनि त्यो खालको प्रचार गरिसकेपछि त्यसको प्रतिवाद मैले गर्नुपर्छ। तपाईँहरूको पो पार्टी छ, पार्टीले गर्छ, मेरो त कोही छैन क्या, म आफै हो सिङ्गल, म आफै सिङ्गल हो, म आफैले मैले प्रतिवाद गर्नुपर्छ। कुनै पनि कुरा आक्षेप आउँछ, आलोचना आउँछ, कतिपय कुरा विवेचना पनि हुन्छ, अब सबै कुरा आलोचना पनि भन्दिनँ। ती चिजहरूलाई म आफैले डिल गर्ने हो, किनभने म सिङ्गल एन्टिटी हुँ। त्यसो भएको कारणले गर्दाखेरि मैले पनि केही कुराहरू भन्नुपर्ने भयो। धेरै नै मलाई आक्रमण भइसकेपछि हेर्नुहोस्, के अरे नगर प्रमुख चाहिँ ढुङ्गाको मान्छे होइन क्या, उमा पनि भावना हुन्छ होइन, संवेदनशीलता हुन्छ होइन, उमा पनि त तपाईँको चाहिँ एउटा मानवीय संवेगहरू हुन्छन् है, दया, माया, रिस पनि हुन्छ, म नि मान्छे नै हो नि त। अनि तपाईँको बिहानदेखि बेलुकासम्म कसैले आफूलाई प्रहार गरेको गरेकै छ भने त्यसको प्रतिवाद गर्ने कि नगर्ने मैले होइन? मेरो एउटा नैसर्गिक अधिकार पनि छ नि त त्यो त। कसैले मलाई गाली गरेकै गरेकै गर्छ दिनभरि रातभरि होइन, एक महिनादेखि भनेपछि त्यसको प्रतिवाद मैले गर्न पाउने कि नपाउने? कि नगर प्रमुख हो भनेर खोया के अरे मुखमा कोचारेर बसिराखेको त मिल्दैन होला बुच्चो लगाएर। त्यो चिज छ। मेरो एउटा चाहिँ पर्सनल अधिकारको कुराहरू पनि हुन्छ। म नगर प्रमुख हुनुभन्दा पहिला एउटा व्यक्ति हुँ, त्यो व्यक्तिको आफ्नो मानव अधिकार हुन्छ, उसको आफूलाई सेल्फ प्रोटेक्सन गर्ने होइन, प्रतिवाद गर्ने अधिकारको कुराहरू हुन्छ। ती कुरामा म मजाले वाकिफ छु र त्यो कुरालाई लिँदाखेरि चाहिँ यसले यस्तो गर्यो उस्तो गर्यो। अब धरानलाई चाहिँ नि आक्रान्त बनायो भनेर धरानलाई कसले आक्रान्त बनाउन चाह्यो?
है। मलाई लाग्छ यही भित्रकै मान्छेहरूले आक्रान्त बनाउनु चाहे होइन, कसैले सम्पर्क गर्यो होला नि त ती मान्छेहरूलाई चाहिँ अब है भनेर है, ती चिजहरू छन्।
नमस्ते।
त्यसले गर्दाखेरि तपाईँको छैन जुन कुरा भइसक्यो त्यो टरिसक्यो, त्यो कुरालाई फेरि उछालेर यहाँ हामीले बहस गरिराख्नुपर्ने, घन्टौँ बहस गरिराख्नुपर्ने म कुरा देख्दिनँ।
म अहिले कार्यपालिका मिटिङमा छु कि।
हामी सबैजना मिलेर यो देश बनेको
म अहिले कार्यपालिका मिटिङमा छु कि।
होइन, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर गीत चाहिँ गाइराख्ने, तर त्यसको अर्थ अहिलेसम्म नबुझ्ने अथवा बुझ्नु नमान्ने, अनि आफ्नो चाहिँ नि होइन विभिन्न अभिष्टहरू छन्, ती अभिष्ट पुरा गर्नका लागि चाहिँ तपाईँको कराउने हामी।
म मिटिङमा छु कि, अलिक भए जाउँ न एकपल्ट त्यहाँ ल।
हर्क साम्पाङले कुन चाहिँ अभिव्यक्तिमा चाहिँ मैले चाहिँ तपाईँको चाहिँ यो धार्मिक सहिष्णुता बिगार्नुपर्छ, अभिव्यक्ति तपाईँको चाहिँ सामाजिक सद्भाव बिगार्नुपर्छ भन्ने अभिव्यक्ति मैले कहाँ दिएको छु?
हजुर, म कार्यपालिका बैठक छु ल।
पत्रै जारी गरेर चाहिँ धार्मिक के अरे तपाईँको चाहिँ जातीय सद्भाव, हाम्रो सामाजिक सद्भाव है खलल नहोस् भनेर मैले पत्र विज्ञप्ति जारी गरिरहेको छु। अब कुनै कुरा भन्नुभन्दा लेखेर दिनुमा त त्यो तपाईँको आधिकारिक होला नि त। त्यसो गरिरहेको छु, उल्टो तपाईँको चाहिँ आरोप त्यो आइराखेको छ, त्यो मिथ्या आरोप संसारले बुझिसक्यो अब होइन, संसारले बुझिसक्यो। त्यो मलाई लाग्ने जति पनि आरोपहरू छन् नि त्यो 2-4 दिनका लागि एक हप्तासम्म टिक्छ, त्यस पछाडि बुझिहालिन्छ क्या। किनभने मनमा त्यो खालको लिएर बसेको मान्छे होइन म। र यहाँ जहाँसम्म कुरा आयो, एकल निर्णय गर्नुभयो, एक्लै चलाउनु भयो भन्नुभयो है, एक्लै त म तपाईँको चाहिँ नि नगर प्रमुख मात्रैको चुनाव भएको त होइन, यहाँ त हामी सबैले गरिरहेछौँ, हाम्रो सबैको सामूहिक निर्णय भइराखेको छ। अब कतिपय कुराहरू हुन्छ, कस्तो हुन्छ भन्दाखेरि नितान्त मेरो तपाईँको चाहिँ नि प्रशासनिक कुराहरू हुन्छन् है। प्रशासनिक कुराहरूमा चाहिँ नि तपाईँको मैले गर्नुपर्ने निर्णयहरू पनि हुन्छ। हरेक कुरालाई चाहिँ के अरे कार्यपालिकामा ल्याइराख्ने भने नगर प्रमुखको अर्थ के रह्यो होइन, अर्थ के रह्यो त उसको? सबै कुरा कार्यपालिकाले नै गर्छ भने त नगर प्रमुख उपप्रमुख नरहँदा पनि हुन्थ्यो होला। त्यसले गर्दाखेरि अब त्यो कर्मचारीको सामान्य तपाईँको एडजस्टमेन्टका कुराहरू, यो कुराहरूलाई तपाईँहरूले चाहिँ नि विषयवस्तु बनाउनु पर्छ जस्तो मलाई लाग्दैन है। ती कुराहरू छन्। अब यसलाई चाहिँ नि अब हामीले होइन यो 3 महिनाको ग्याप भन्ने जुन छ त्यो चाहिँ 1 महिना भदौमा चाहिँ हामी बसेनौँ, असोजमा बस्दैछौँ। अब त्यो ग्याप चाहिँ तपाईँको चाहिँ हुनुको कारण चाहिँ त्यही मैले भने नि, हामी अत्यन्तै बिरामी पनि थियौँ होइन, तपाईँहरूमध्ये धेरै जसो बिरामी पनि हुनुभयो होला, अरू थुप्रै बिरामी थिए, उहाँहरूलाई चाहिँ नि स्वास्थ्य लाभ गराउनु पनि थियो, शिविर पनि सञ्चालन गर्नु थियो, दुनियाँ गर्नु थियो, कुदेको कुदेकै बिहान पनि कुदिराख्नु पर्ने, दिनभरि पनि कुदिराख्नु पर्ने स्थिति थियो। त्यसले गर्दाखेरि जनस्वास्थ्यको संवेदनशीलतालाई ध्यानमा राखेर ती कुराहरू चाहिँ नि भएको म जानकारी गराउन चाहन्छु। छैन, मैले बोलिसकेको छैन मैले। र यो भएको कारणले गर्दाखेरि यहाँहरूलाई यसरी बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु। र के छ भन्दाखेरि अब यो अब हामी एउटा टिममा छौँ या छैनौँ भन्ने बारेमा त भनिराख्नुपर्ने कुरै छैन। हाम्रो अध्यक्षज्यूले मजाले इलेबोरेट गरेर त्यो लामो भन्नुभयो होइन, अनुहार मन नपर्न सक्छ होइन, अनुहार मन नपर्न सक्छ त ठिक छ त, तर पब्लिकले त चुन्यो, अब के गर्ने होइन, टिम बनाइदियो क्या होइन। मेसी र रोनाल्डो फाल्टै फाल्टै खेल्थे, अब एउटै टिम बनाइदियो त पब्लिकले अब एउटै टिमबाट खेल्नुपर्ने भयो भने जस्तो हो होइन। र त्यसले गर्दाखेरि अब पब्लिकको कुरा मान्दिनँ भन्नु त मिलेन होला, लोकतन्त्रलाई स्वीकारेर यत्रो चुनाव लडेर आए, सबै जितेर आइसक्यो होइन।
त्यही त मान्नु।
त्यसो भएको कारणले गर्दाखेरि होइन अब यहाँनिर को कुन उसबाट आयो होइन, दलबाट आयो, कसको के छ बानी होइन भन्ने कुराहरू है हामीलाई चाहिँ त्यो सरकारको विषय रहेन। हामी एउटा टिम हो, त्यो टिमको कप्तानको रूपमा पब्लिकले मलाई चुनेको छ, त्यसलाई स्वीकार्नु पर्ने बाध्यता हामी सबैको छ। कि यो व्यवस्था मान्दिनँ भन्नु पर्यो, राजनीतिक विद्रोह गर्नु पर्यो होइन, त्यो त गर्न फेरि हामीले अब नमिल्ला है। यदि त्यो गर्न मिल्दैन भने चाहिँ अब हामी एउटै टिम हो र एउटै टिमबाट हामी चाहिँ सफल हुने हो र धरानलाई पनि सफल बनाउने हो। अब यी कुराहरू चाहिँ म यसरी बुझ्नका लागि